नमस्ते, म उदयचरण श्रेष्ठ। मेरो विधा विशेषतः परम्परागत कला हो। म चाहिँ किमडोल स्वयम्भू को आसपासमा बसोबास गर्छु। मेरो बाल्यकालको कुरा गर्दाखेरि मेरो बाल्यकाल धेरैजसो समय एउटा बोर्डिङ स्कुलमा महेन्द्र आदर्श विद्याश्रम, जुन चाहिँ थापाथलीको एउटा पुरानो राणाकालीन दरबारमा थियो, त्यो स्कुलमा चाहिँ मेरो बाल्यकाल बितेको भन्नुपर्छ। म चाहिँ त्यहाँ आवासीय विद्यार्थीको रूपमा केजी क्लासदेखि 5 स्ट्यान्डर्डसम्म चाहिँ मैले त्यो स्कुलमा व्यतीत गरेँ। त्यो स्कुलले अब चित्रप्रति, चित्रकलाप्रति चाहिँ मेरो अभिरुचि, मेरो लगाव कसरी भयो भन्दाखेरि चाहिँ यो लगाव चाहिँ मेरोमा चाहिँ अटोमेटिकली आफै एकदमै चाहिँ प्राकृतिक किसिमले चाहिँ मैले चाहिँ होस सम्हाल्नुभन्दा अगाडिदेखि नै चाहिँ ममा चाहिँ यो चित्रकलाप्रतिको चाहिँ एउटा आकर्षण थियो। त्यसैले चाहिँ त्यो जुन चाहिँ मेरो लगाव, मेरो चाहिँ रुचि देखेर नै चाहिँ मेरो सो स्कुलले मलाई चाहिँ त्यति बेला बाल मन्दिर, अब यो बाल मन्दिरकै परिसरमा बसेर म कुरा गर्दैछु है, यो बाल मन्दिरको चाहिँ स्कुल पछिको बाल विकास कार्यक्रम भनेर एउटा कार्यक्रम थियो। त्यो कार्यक्रमले चाहिँ विभिन्न स्कुलका बालबालिकाहरूलाई चाहिँ विभिन्न विषयमा चाहिँ क्लास लिनको लागि स्कुल पछिको बाल विकास कार्यक्रम भनेर स्कुल पछिको चाहिँ एउटा समयमा यो ट्रेनिङहरू दिने काम गर्थ्यो। यही बाल मन्दिरमै चाहिँ मलाई त्यो विभिन्न विषयवस्तुहरूको सँगै चाहिँ चित्रकला पनि थियो। अनि त्यो चित्रकला क्लास एटेन्ड गर्नको लागि चाहिँ मेरो स्कुलले चाहिँ मलाई चाहिँ यो सबै व्यवस्था मिलाएर चाहिँ यो बाल मन्दिरको त्यो क्लास जोइन गर्ने अवसर मिलाइदियो। अनि बाल मन्दिरको त्यो क्लासले चाहिँ मलाई चाहिँ धेरै सपोर्ट गरेको, मेरो चित्रकलाको चाहिँ जुन अभिरुचिलाई चाहिँ अगाडि बढाउनमा धेरै नै चाहिँ मद्दत गरेको चाहिँ मैले महसुस गरेको छु। किनभने चाहिँ त्यति बेला चाहिँ म एक त बोर्डिङ स्कुलमा थिएँ, त्यो कला सामग्रीहरूको चाहिँ पहुँच चाहिँ बिल्कुलै हुने थिएन। तर चाहिँ यो बाल मन्दिरको जुन चाहिँ क्लास छ त्यो क्लासले चाहिँ पेपर, ब्रसेसहरू अनि विभिन्न रङहरू यो सबै उपलब्ध गराउँथ्यो। अनि त्यो उपलब्ध गराएर अनि कलाकारहरूले, अब स्टुडेन्टहरूले भनौँ है, स्टुडेन्टहरूले चाहिँ हप्ताको 2 दिन चाहिँ यो क्लास एटेन्ड गर्नु पर्थ्यो भने चाहिँ अनि घरमा लगेर अनि त्यो जुन चाहिँ उपलब्ध गराइएको चाहिँ मटेरियललाई चाहिँ युज गरेर चित्रहरू पनि तयार गरेर फेरि क्लासलाई बुझाउनु पर्ने थियो। अब त्यो मैले चाहिँ मलाई आफूलाई चाहिँ मैले एकजना परम्परागत शैलीमा काम गर्ने कलाकार भनेर भने, तर चाहिँ त्यो क्लास चाहिँ यस्तो खाले विषयवस्तुको लागि थिएन। त्यो बेलामा मूलत हामीलाई चाहिँ स्टिल लाइफ, पोर्ट्रेट, अझ त्योभन्दा नि बढी मैले गर्ने गरेको त्यो बेलाको सामाजिक जनजीवनको कम्पोजिसनहरू, जस्तै चाहिँ अब लुगा धोइराखेको, अब त्यो चुलोमा खाना पकाइराखेको, ढुङ्गिया धारातिर गएर चाहिँ गाग्रीमा पानी बोकेर आइराखेको, यस्तै तमाम सामाजिक चाहिँ विषयवस्तुमा चाहिँ मैले चित्र बनाउँथेँ। अनि त्यही चित्र बनाउने, त्यही क्लास चाहिँ अटेन्ड गरिराख्ने क्रममा त्यो वर्षौँ मैले यो चित्रकलाको क्लासलाई निरन्तरता दिएँ। केजी क्लासदेखि 5 क्लाससम्म त त्यही स्कुलमा भयो। पछि त्यो स्कुलबाट निस्केर मैले चाहिँ फेरि यो नेपाल आदर्श माध्यमिक विद्यालय जुन चाहिँ गणबहालमा छ, त्यसमा चाहिँ मैले एडमिसन लिएको थिएँ। त्यो एडमिसन लिँदाखेरि पनि एउटा रोचक के छ भने चाहिँ अब यो बोर्डिङ स्कुलमा पढेको भएको कारणले चाहिँ मलाई चाहिँ प्रमोट गरेर मैले 5 क्लास पास गरेर एकैचोटि मैले 7मा एडमिसन पाएको थिएँ। यो एउटा पनि मेरो लाइफको चाहिँ एउटा रोचक पक्ष नै हो। अनि त्यो स्कुलमा नेपाल आदर्शमा जोइन गरिसकेर पनि 10 कक्षा पास नगरेसम्मलाई चाहिँ मैले त्यो बाल मन्दिरको जुन चाहिँ यो चित्रकला कक्षा छ त्यसलाई चाहिँ मैले निरन्तरता दिएँ। अनि के थियो भने चाहिँ अनि त्यहाँ चाहिँ परम्परागत कला नसिकाउने भए पनि चाहिँ त्यो क्लासमा चाहिँ एकचोटि दीपक जोशी र सुदर्शन सुवाल उहाँहरू दुवैजना चाहिँ प्रेममान चित्रकारकोमा बसेर उहाँको सान्निध्यमा चाहिँ उहाँको विद्यार्थी भएर चाहिँ काम गरिराख्नु भएको थियो। अनि उहाँहरूको चाहिँ त्यो काम देखेपछि र चाहिँ उहाँहरूकै सान्निध्यमा, उहाँहरूकै सङ्गतमा, साथी सङ्गतमा र चाहिँ देखासिकीमै चाहिँ मैले चाहिँ परम्परागत चित्र गर्ने चाहिँ कोसिस गर्दा गर्दै चाहिँ यो क्षेत्रमा लागेको हुँ। अब मेरो चाहिँ यो परम्परागत चित्रमा चाहिँ कोही पनि गुरु हुनुहुन्न, मेरो कोही पनि गुरु छैन र चाहिँ यो सबै जुन छ मैले चाहिँ बिराउने पनि आफैले बिगार्दै सपार्दै गर्दै चाहिँ म आजको ठाउँसम्म आइपुगेको हो। सुरुका मेरा चित्रहरूमा मलाई चाहिँ केही पनि ज्ञान थिएन, कोही पनि मलाई चाहिँ गाइडेन्स गर्ने मान्छेहरू थिएनन्। त्यो कारणले चाहिँ कतिपय त्यो परम्परागत चित्रमा हुनुपर्ने जुन कुराहरू त्यो पनि चाहिँ नमिलेर त्यो अलि शास्त्रसङ्गत नभएको कुराहरू पनि अब अहिले पुरानो चिजहरूलाई चाहिँ पुरानो पेन्टिङहरूतिर फर्केर हेर्दाखेरि त्यो चिजहरू पनि अहिले चाहिँ मैले महसुस गरेको छु। कलाकारिताको चाहिँ यात्रा अगाडि बढ्नुमा चाहिँ मलाई कस्तो लाग्छ भने परिवारमा कोही पनि चित्रकला गर्ने चाहिँ मभन्दा अगाडि कोही पनि थिएन भने चाहिँ मेरो परिवार चाहिँ कलाबाट बिल्कुलै भिन्न चाहिँ थिएन, अछुतो चाहिँ थिएन। किनभने चाहिँ मैले एकदमै मेरो सानो बेला चाहिँ मैले याद गरेको कुरा के हो भने मेरो हजुरआमा पनि पेन्टिङमा त होइन, क्राफ्ट बनाउनमा, सिलाइ कढाई अनि त्यो जुन बुनाई र चाहिँ त्यो पुतलीहरू बनाउने, फुलहरू बनाउने यस्तो क्राफ्टको काममा पारङ्गत हुनुहुन्थ्यो। एकदमै आकर्षक यो पुतलीहरू बनाउने, उसमा कपडाको पुतली बनाए पनि चाहिँ पाँचैवटा औँलाहरू नाकहरू राखेर यस्तो बनाउनु भएको चाहिँ मलाई याद छ है। सँगसँगै चाहिँ बुवाको पनि चाहिँ अहिलेसम्म पनि मसँग चाहिँ एउटा दुईवटा कलेक्सनमा छ। ऊ बेलाका नामुद कलाकारहरू, हिन्दी सिनेमाका चाहिँ एक्ट्रेसेसहरू जस्तै चाहिँ वैजयन्तीमाला, नलिनी जयवन्त, मुनब्बर सुल्ताना, यस्तो चाहिँ नाम लेखेको चाहिँ छ। एउटा मुनब्बर सुल्ताना भनेर नाम लेखेको जुन चाहिँ त्यो के हो भने निडल वर्क होइन, रङ्गिन धागोहरूले चाहिँ इम्ब्रोइडरी, हातैले बनाएको चाहिँ इम्ब्रोइडरी, यस्तो काम चाहिँ मैले उहाँको देखेको छु होइन। त्यसैले चाहिँ एक किसिमको चाहिँ त्यो रूप मात्र अलिकति म पेन्टिङमा भएँ फरक गरेर चाहिँ त्यही मेरो हेरिडिटीबाट चाहिँ जुन वंशको चाहिँ एउटा गुण ममा पनि सरेको हो कि र साथै चाहिँ मेरो अर्को चाहिँ सिब्लिङ्सहरूमा पनि सरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ है। त्यसैले चाहिँ बुवाको चाहिँ ती चित्रहरू अब तर चाहिँ त्यो बुवाले बनाउनु भएको त्यो कामहरू चाहिँ उहाँले एकदमै आफ्नो चाहिँ टेन्डर यो यङ एजमा चाहिँ उहाँले बनाउनु भयो होला। किनभने चाहिँ हामी भइसकेपछि हाम्रो अगाडि चाहिँ उहाँले त्यस्तो काम गरेको चाहिँ हामीले देखेको चाहिँ होइन, तर त्यो चित्र चाहिँ उहाँले बनाइराख्नु भएको अहिले पनि मसँग छ। यो परम्परागत चित्र गर्ने क्रममा चाहिँ त्यति बेला चाहिँ अब थाहा थिएन परम्परागत चाहिँ अब शास्त्रीय कला भयो अनि यसमा चाहिँ शास्त्रीय नीति नियमहरू चाहिँ मिलाएर गर्नुपर्ने यी चिजहरू केही पनि थाहा नहुँदा नहुँदै पनि अब जस्तै चाहिँ एउटा चाहिँ के हुन्छ भने चाहिँ गुरुको सान्निध्यमा, गुरुको चाहिँ निर्देशनमा, गुरुको चाहिँ मार्गनिर्देशनमा काम गर्दाखेरि एकजना कलाकार तयार हुनलाई चाहिँ धेरै समय लाग्दैन होला, थोरै समयमा पनि त्यो बाटोमा चाहिँ त्यो गति लिन सकिन्छ होला। अब मेरोमा चाहिँ अलिकति फरक चाहिँ के भयो भने चाहिँ अब त्यो मार्गनिर्देशन गर्ने गुरु नभएको कारणले चाहिँ अरू गुरु भएका कलाकारहरूले चाहिँ 2 वर्षमा गर्ने काम चाहिँ सायद चाहिँ मलाई त्यो कुरा सिक्नलाई 5-6 वर्ष लाग्यो होला। अनि त्यो एउटा चाहिँ मेच्योरिटी चाहिँ त्यतिको चाहिँ नहुने त्यस्तो हुन्थ्यो। तर पनि एउटा कुरा चाहिँ के जस्तो चाहिँ मलाई लाग्छ भने चाहिँ एउटा चाहिँ यस्तो हुँदो रहेछ, गुरुको सान्निध्यमा र गुरुको मार्गनिर्देशनमा गुरुकै काम हेरेर गर्दाखेरि अन्तिमसम्म गुरुको छायाबाट चाहिँ मुक्ति नमिल्ने रहेछ, गुरुको छाया चाहिँ त्यसमा परिरहने रहेछ। अनि मलाई चाहिँ यो सन्दर्भमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ मेरो चाहिँ कोही पनि गुरु नभइदिँदाखेरि सुरुका दिनहरूमा मलाई गाह्रो भयो, धेरै समय लाग्यो। हुँदाखेरि पनि लङ रनमा पछि गएर चाहिँ मेरो आफ्नै स्टाइल बस्यो, चाहे चाहिँ त्यो परम्परागत चित्र नै किन नहोस्, त्यसमा चाहिँ मेरो चाहिँ एउटा शैली बस्यो, यो उदयको भनेर चाहिँ मेरो आफ्नो पहिचान हुने चाहिँ खालको एउटा चाहिँ शैली चाहिँ मैले चाहिँ गर्न सकेँ भन्ने चाहिँ त्यो भयो। अब यो शैली यसरी आउँदाखेरि पनि बिचमा चाहिँ धेरै गाह्रो हार्डसिप्सहरू चाहिँ मैले चाहिँ बेहोर्नु पर्यो है। अब अब बाल मन्दिरतिरै फर्किँदाखेरि चाहिँ बाल मन्दिरको कुरा गरेँ। बाल मन्दिरमा चाहिँ मैले 10 कक्षा पास नहुन्जेलसम्म चाहिँ मैले बाल मन्दिरको क्लासलाई चाहिँ कन्टिन्यू गरेँ भने, अनि यो बाल मन्दिर चाहिँ छुटेपछि 10 कक्षा पास भएपछि त बालक रहेन, अनि अब चाहिँ कलेज जाने समय भयो। अनि त्यो कारणले चाहिँ ललित कला कलेज नै चाहिँ मैले चुज गरेँ र ललित कला कलेजमै मैले एडमिसन लिएँ। अनि ललित कला कलेजमा पनि अब मैले त्यहाँ एडमिसन लिँदाखेरि त्यहाँ चाहिँ मैले फी भनेको चाहिँ तिर्नु परेन। मैले चाहिँ यो छात्रवृत्ति पहिल्यैदेखि छात्रवृत्ति पाएँ, त्यसैले पनि। अनि फेरि एउटा के भने अब कलातिरको कुरा गर्दाखेरि जुन चाहिँ यो मटेरियलहरू सबै बाल मन्दिरले चाहिँ उपलब्ध गराउँथ्यो भन्दाखेरि चाहिँ बाल मन्दिरले उपलब्ध गराउँदै जाने यो स्टेज वाइज पनि चाहिँ उहाँहरूले चाहिँ त्यो मटेरियलहरू दिनुहुन्थ्यो। अनि त्यो अलिकति पछि गइसकेपछि ठुला स्टुडेन्टहरूलाई चाहिँ ओइल पेपर अनि ओइल कलरहरू यस्ता कलरहरू पनि उपलब्ध गराउने भएको कारणले म चाहिँ बाल मन्दिर छोडेर ललित कला जाउन्जेलसम्म चाहिँ मलाई चाहिँ यो मटेरियलहरूको बारेमा चाहिँ खासै ज्ञान भइसकेको थियो। अनि फेरि बाल मन्दिरमा चाहिँ के पनि भने चाहिँ मैले बाल मन्दिरको जुन यो वार्षिक हुने अन्तर स्कुल चित्रकला प्रतियोगितामा मैले प्रथम पुरस्कार पाएँ। अनि यो प्रथम पुरस्कारको आधारमै पठाइने यो त्यो बेलामा चाहिँ युएसएसआर सोभियत सङ्घ र सोभियत रसिया, अनि त्यहाँ चाहिँ विश्वभरिका बालबालिकाहरूलाई चाहिँ भेला गराएर आर्टेक क्याम्प भन्ने चाहिँ लाग्थ्यो यो ब्ल्याक सी बिचमा। अनि त्यो आर्टेक क्याम्पमा पनि भाग लिने, त्यो चाहिँ 30-35 दिनको कार्यक्रम थियो सायद। अनि त्यो कार्यक्रममा पनि मैले चाहिँ भाग लिने त्यस्तो मौका पाएँ होइन। अब त्यसैले चाहिँ अब मेरो चाहिँ कला क्षेत्रमा यस्तो किसिमले चाहिँ एउटा सहभागिता हुँदै गयो। अनि पछि ललित कला क्याम्पसमा जाँदाखेरि ललित कलामा पनि मैले पढ्दा सर्टिफिकेट लेभलमा यो ललित कला कलेज मानविकी तथा सामाजिक अध्ययन संस्थान अन्तर्गत पढ्ने भएकोले चाहिँ यो जुन सर्टिफिकेट लेभलमा मेरो चाहिँ मानविकी सङ्कायभरिमै मेरो चाहिँ सबभन्दा सर्वाधिक चाहिँ अङ्क पाएकोले चाहिँ मैले त्यो बेलाको चाहिँ महेन्द्र रत्न छात्रवृत्ति, त्यो बेला चाहिँ महेन्द्र रत्न छात्रवृत्तिको रकम 7,000 हुने गर्थ्यो। त्यो 7,000को चाहिँ महेन्द्र रत्न छात्रवृत्ति पनि मैले पाएको छु। अनि यो यस प्रकारले चाहिँ यो छात्रवृत्ति पाउँदै जाँदाखेरि चाहिँ मेरो मनमा चाहिँ अनि हौसला पनि बढेको हो। अब यहाँनिर चाहिँ म के पनि उल्लेख गर्न चाहन्छु भने चाहिँ मैले चाहिँ बाल मन्दिरमा पढ्दै बाल मन्दिरमा कला यो चित्र सिक्दै गर्दाखेरि त्यति बेला चाहिँ अब त्यो विधागत ज्ञान पनि केही पनि थिएन, कुन परम्परागत कुन समसामयिक यस्तो कुनै पनि विधागत चाहिँ भिन्नताको चाहिँ भिन्नता थाहा नहुँदा नहुँदै पनि मेरो चाहिँ त्यो परम्परागत कलाको त्यो पौभा कलामा चाहिँ मेरो रुझान, मेरो लगाव चाहिँ भइसकेको थियो। त्यो कारणले चाहिँ मेरो त्यो बेला मेरो घर नरदेवीमा थियो। नरदेवीको चाहिँ अर्को छिमेकीको घरमा भएको चाहिँ पुरानो एउटा शिव, पार्वती र गणेश भएको चाहिँ एउटा पुरानो चित्र, त्यो चित्र चाहिँ मलाई साह्रै राम्रो लागेर त्यहाँबाट उहाँहरूसँग चाहिँ मागेर लिएर आएर त्यसको चाहिँ कपी बनाएको थिएँ। त्यो नै चाहिँ मेरो पहिलो परम्परागत चित्रकला थियो। अनि त्यसपछिबाट चाहिँ पसलमा बेचेको सबभन्दा पुरानो पेन्टिङ भनेको चाहिँ वज्रयोगिनीको पेन्टिङ थियो भनेर चाहिँ मलाई चाहिँ अलि हल्का याद छ। अनि त्यो चित्र चाहिँ मैले हनुमान ढोकाको चाहिँ त्यो क्युरियो सपमा 10 रुपियाँ होइन, 10 होइन 15 रुपियाँ, सबभन्दा पहिलो चित्र मेरो 15 रुपियाँ मूल्यको थियो। अनि त्यो बेला चाहिँ के हो भने चाहिँ यो हामी जस्तो कलाकारहरूको अब सानै थियौँ, त्यो बेला चाहिँ कलेज पनि गइसकेका थिएन, स्कुलकै बेला थियो। अनि त्यो बजारमा चाहिँ मैले 15 रुपियाँ पाउँदाखेरि अब त्यो खल्तीमा चाहिँ 1-2 रुपियाँ पनि नहुने हामी जस्तोलाई चाहिँ अब त्यो आफैले पेन्टिङ गरेर बेचेर 15 रुपियाँ कमाएको भन्दाखेरि चाहिँ त्यो एकदमै चाहिँ हौसला दिने खालको, अनि त्यसले चाहिँ प्रेरित गर्यो कि अझ पनि फेरि अर्को पेन्टिङ बनाऊ।
अर्को बनाऊँ, गर्दा गर्दै चाहिँ यो। तर त्यो बेला चाहिँ के एउटा चाहिँ समस्या थियो भने चाहिँ अब भने नि म मेरो चाहिँ कोही पनि गुरु पनि थिएन र चाहिँ त्यो मार्गनिर्देशन गर्ने पनि कोही थिएन भने चाहिँ अब एउटा पेन्टिङ बनाइसकेपछि अर्को कुन बनाउने त, कुन मिल्ने हो त भनेपछि चाहिँ अनि यो बेला चाहिँ समस्या हुन्थ्यो। त्यसैले चाहिँ अब यस्तो समस्या हुँदा हुँदै पनि अब कालान्तरमा चाहिँ पछिबाट आइकोनोग्राफी भनेको के हो अनि स्रोतहरूलाई चाहिँ बुझेर अनि त्यो स्रोत अनुसार चाहिँ आफ्नै ओरिजिनल चित्रहरू ड्रइङहरू बनाउने, त्यही ड्रइङहरूबाट चाहिँ पौभा चित्रहरू बनाउने, यस्तो गर्दै गइयो। अनि परम्परागत चित्रकला गर्दा गर्दै पौभा चित्र गर्दा गर्दै अनि फेरि मैले ललित कला कलेजमा गइसकेपछि त्यहाँ विभिन्न विषयवस्तु र चाहिँ मिडियमहरू पनि चाहिँ मैले चाहिँ काम गर्दै गएँ। अनि त्यो गर्दा गर्दै चाहिँ मलाई चाहिँ मेरो चाहिँ एउटा नेचर, मेरो एउटा स्वभाव के पनि हो भने चाहिँ एकदम एक्सपेरिमेन्ट गर्ने, प्रयोग गर्ने। अनि त्यो प्रयोगकै सिलसिलामा पौभा पेन्टिङ र चाहिँ विषयवस्तु पनि देवी देवताकै, तर चाहिँ यो के अरे मिडियम भने चाहिँ ओइलमा, अनि चाहिँ जुन चाहिँ पौभा पेन्टिङमा भएको देवी देवताको चाहिँ आइकोनोग्राफीलाई चाहिँ दुरुस्त त्यस्तै राखेर अनि यो के अरे रियलिस्टिक चाहिँ इफेक्टलाई चाहिँ त्यसमा चाहिँ फ्युज गर्दाखेरि कस्तो होला भन्ने चाहिँ एउटा जिज्ञासाले र चाहिँ एउटा चाहिँ त्यो प्रयोग गर्ने चाहिँ जुन मेरो स्वभाव छ त्यो प्रयोग गर्ने चाहिँ उद्देश्यले चाहिँ त्यसरी गर्दै जाँदाखेरि एक किसिमको चाहिँ नौलो किसिमको चाहिँ पेन्टिङ बनेको जस्तो चाहिँ लाग्छ। ती पेन्टिङहरू चाहिँ पहिलो बजारमा चाहिँ त्यो यस्तो पेन्टिङहरूको चाहिँ आलोचना गर्नेहरू थुप्रै भए। आलोचना गर्ने जमातको चाहिँ ठुलै जमात थियो भने चाहिँ त्यसलाई प्रशंसा गर्नेहरू चाहिँ एकदमै थोरै मात्र थिए भने अब त्यो बेला चाहिँ एउटा के पनि हो भने चाहिँ अब सुरु सुरुमा गर्दाखेरि म पनि निकै चाहिँ इम्याच्योर थिएँ भने चाहिँ त्यो काम इम्याच्योरिटीले गर्दाखेरि त्यति राम्रो पनि थिएन होला, त्यो कारणले पनि त्यो आलोचनाहरू त हुने नै भए। तर पनि एउटा चाहिँ पछि त्यो कालान्तरमा त्यो गर्दै जाँदाखेरि निष्ठा र चाहिँ इमान्दारितापूर्वक चाहिँ त्यो आफूले गरेको कामलाई चाहिँ निरन्तरता दिँदाखेरि चाहिँ के पनि हुँदो रहेछ भन्ने पछिबाट चाहिँ मैले महसुस गरेँ भन्दाखेरि अनि पछिबाट चाहिँ त्यो चिजहरू चाहिँ अलि एप्रिसिएट हुन थाल्यो। अनि एप्रिसिएट मात्रै होइन कि अनि मभन्दा पछिका पुस्ताहरूले चाहिँ त्यो मेरो फुट स्टेपलाई चाहिँ मेरो फुट स्टेपमा त्यो पदचिन्हलाई चाहिँ पछ्याउन थाले र त्यसको एउटा चाहिँ राम्रो मेरो आफ्नो चाहिँ जुन अघि मैले भने जस्तै चाहिँ एउटा स्टाइल चाहिँ बन्यो। अनि यसलाई चाहिँ म आफ्नो चाहिँ उपलब्धि नै मान्छु। अब हुनलाई त अब अहिलेको समय पनि अब जुन चाहिँ मैले गरेको यस्तो त्यो शैलीलाई यस प्रकारको कामलाई चाहिँ यो विकृति हो, यो परम्परागत कलामा यस्तो चिजले चाहिँ विकृति ल्यायो भन्नेहरू अहिले पनि नभएका होइनन् है। अब सबैको आफ्नो धारणा हुन्छ, त्यसमा चाहिँ अब कसैले आपत्ति गर्नुपर्ने त छैन। तैपनि चाहिँ अब मैले गरेको काम अब अहिले चाहिँ धेरैले, पहिला चाहिँ आलोचना गर्नेहरूको जमात ठुलो हुन्थ्यो भने चाहिँ अहिले प्रशंसा गर्नेहरूको जमात पनि उत्तिकै चाहिँ बढेको छ जस्तो चाहिँ मलाई लाग्छ है। अनि अब यसै सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि 2011मा एउटा जापानको फुकुओका एसियन आर्ट म्युजियममा एउटा ठुलो भव्य जनवरी 2011 जनवरीदेखि चाहिँ मार्च 3 महिनासम्म चाहिँ पौभा पेन्टिङ इन नेपाल भनेर चाहिँ एउटा भव्य एक्जिबिसन भएको थियो, जुन एक्जिबिसन चाहिँ निकै नै सफल भएको थियो। सफलता चाहिँ कुन अर्थमा पनि भन्न सकिन्छ भने चाहिँ त्यो एक्जिबिसनमा फेरि नेपालका चाहिँ थुप्रै परम्परागत कलाकारहरूको चाहिँ पौभा चित्रहरू प्रदर्शित भएका थिए र चाहिँ त्यो एउटा राम्रो क्याटलग पनि बनेको थियो। त्यो क्याटलग चाहिँ अनि त्यो एक्जिबिसनको चाहिँ संयोजन पनि चाहिँ मैले नै गरेको थिएँ। अनि त्यो कोअर्डिनेसनको साथसाथै चाहिँ मलाई चाहिँ त्यहाँ आमन्त्रण पनि फुकुओका एसियन आर्ट म्युजियमले मलाई आमन्त्रण पनि गरेको थियो। म्युजियममा गएर त्यो एक्जिबिसनको दौरान चाहिँ डेमोन्स्ट्रेसन दिनको लागि, डेमोन्स्ट्रेसन अनि ग्यालरी टक र चाहिँ वर्कसप, यी तीन कामको लागि चाहिँ मलाई चाहिँ त्यहाँ इन्भाइट गरिएको थियो। अनि त्यो मेरो त्यो इन्भिटेसन चाहिँ यस्तै चाहिँ 18-20 दिन जति होला। म त्यहाँ हुन्जेलमै चाहिँ त्यो जुन क्याटलग प्रिन्ट भएको थियो त्यो क्याटलगहरू सबै सोल्ड आउट भएका थिए। त्यो सोल्ड आउट भएर पनि रिप्रिन्ट गर्नु परेको थियो। अब यो कार्य यसैले पनि चाहिँ त्यो एक्जिबिसन कतिको सफल थियो भनेर चाहिँ एउटा चाहिँ आकलन गर्न सकिन्छ। अनि त्यसैले चाहिँ विदेश विदेशमा पनि हाम्रो परम्परागत कलाको चाहिँ त्यत्तिकै आकर्षण र महत्त्व दिएको चाहिँ देखिन्छ। अनि अर्को चाहिँ कुरा के भने सबैभन्दा अगाडिदेखि हामीले चाहिँ हाम्रो सुरुवाती दिनमा चाहिँ न चाहिँ बाल मन्दिरको त्यो क्लासमा परम्परागत चित्रकला सिक्न पायौँ, न ललित कला कलेजमा चाहिँ त्यो परम्परागत चित्रकलाको चाहिँ अध्यापन हुन्थ्यो, कहीँ पनि त्यसको अध्यापन हुँदैन थियो। त्यति बेला त अब कला कलेज भनेको चाहिँ एउटा ललित कला क्याम्पस मात्रै थियो र त्यो एउटै क्याम्पसमा पनि हाम्रो आफ्नो मौलिक कला भनेर चाहिँ जुन परम्परागत कला छ त्यो मौलिक कलाको चाहिँ अध्यापन हुँदैन थियो। त्यो चाहिँ दुःखको कुरा थियो। तर पछि त्रिभुवन युनिभर्सिटीको ललित कला विभागले यो हाम्रो कला कलेजेसहरूमा परम्परागत कला पनि अध्यापन गर्नु पर्यो भनेर चाहिँ एउटा करिकुलम बनाउने चाहिँ एउटा समिति बनाएको थियो। त्यसमा चाहिँ म, लोकचित्रकार र दीपक जोशी हामी तिनजनाले चाहिँ पाठ्यक्रम तयार गरेका थियौँ र त्यो पाठ्यक्रम तयार भइसकेपछि सृजना कलेजले चाहिँ यसको चाहिँ कक्षा सुरु गरेको थियो भने अनि हामी तिनैजना गएर ललित कला कलेजमा यसको चाहिँ अब यो पास भइसकेको छ, पाठ्यक्रम चाहिँ पास भइसकेको छ, अब ललित कला कलेजमा पनि यसको चाहिँ अध्यापन गराउनु पर्यो भनेर हामीले अनुरोध गर्न गएका थियौँ। तर त्यति बेला चाहिँ अब त्यो भवन पनि पुरानो थियो, अब अहिले त अत्याधुनिक कलेज बनेको छ, अब स्पेस पनि ठुलै होला। अब त्यो बेला चाहिँ हामीले अनुरोध गर्न जाँदाखेरि कक्षा सञ्चालन गर्नलाई चाहिँ स्पेस छैन, ठाउँ छैन, कोठा छैन, अनि शिक्षकलाई तलब खुवाउनलाई पैसा छैन भन्ने यस्तो जवाफ दिएर चाहिँ त्यो पोजिटिभ भएको चाहिँ थिएन होइन। अब त्यति बेला चाहिँ गरिएन। अब हालको दिनमा चाहिँ त्यहाँ परम्परागत कलाको कक्षा सञ्चालन भइसकेको छ अथवा छैन त्यो चाहिँ मलाई चाहिँ अलिकति ज्ञान भएन। तर चाहिँ त्यति बेला जुन सृजना कलेजले परम्परागत कलाको क्लास लिने चाहिँ जुन अध्यापन गर्ने चाहिँ थालनी गरेको थियो त्यो निकै प्रशंसनीय चाहिँ कुरा थियो। अनि मैले त्यो पढ्ने त्यो राणाकालीन दरबार, मेरो केजीदेखि 5 क्लाससम्म पढेको जुन स्कुल छ त्यो स्कुल चाहिँ ठुलो दरबार भएर पनि त्यो दरबारमा कस्तो थियो भने हाम्रो चाहिँ त्यो बेड राखिएको, लहरै स्टुडेन्ट्सहरूको बेड राखिएको जुन चाहिँ ग्यालरी थियो त्यो ग्यालरीको चाहिँ भित्तामा यो काठमाडौँको बसन्तपुरमा रहेको कुमारी घर, त्यो कुमारी घरमा भएको चाहिँ भित्ति चित्र जुन अष्टमातृकाका भित्ति चित्रहरू छन् होइन, त्यस्तै भित्ति चित्र त्यो दरबारको भित्तामा चाहिँ लहरै थियो होइन। अब त्यो बेला चाहिँ त्यो के हो कस्तो हो भन्ने चाहिँ थाहा नहुँदा नहुँदै पनि ती चित्रहरूले चाहिँ मलाई आकर्षित गर्थ्यो होइन। सायद चाहिँ यी मेरो अवचेतन मनमै पनि चाहिँ यी चिजहरूले चाहिँ छाप पारेको हुनुपर्छ। त्यसैले चाहिँ त्यो एकदमै चाहिँ नासमझ के पनि नबुझेको अवस्थामा पनि यस्ता चिजहरूले चाहिँ मलाई चाहिँ मेरो मनमा चाहिँ अवचेतन मनमै पनि यसले चाहिँ प्रभाव पारेको जस्तो चाहिँ मलाई लाग्छ भने चाहिँ यता हाम्रो चाहिँ पारिवारिक परिवेश पनि कस्तो भने हाम्रो मामा यो हनुमान ढोका तलेजुको चाहिँ पुजारी आचाजु होइन, कर्माचार्य हुनुहुन्थ्यो त्यहाँको पुजारी। त्यो कारणले पनि उहाँको पहुँचको कारणले पनि मैले नै भनौँ न, मैले चाहिँ अब म बाहेक चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो इन्द्र जात्राको बेलामा कुमारीको जुन रथ यात्रा गराइन्छ त्यो कुमारीको रथमा पनि मैले चाहिँ 2-3 पटक बस्ने चाहिँ यो अवसर पाएको छु होइन। अब यी यसरी चाहिँ कुमारीको सँगै बस्दाखेरि पनि कुमारीले लगाएको चाहिँ ती गहनाहरू चाहिँ मेरो लागि चाहिँ एक किसिमको चाहिँ आकर्षण हुने गर्थ्यो कि के होला यो भनेर। जस्तै चाहिँ अब त्यो तायो, अब यस्तो तायो भन्ने पनि नाम पनि थाहा थिएन, केही पनि थाहा थिएन। यो रामतोरिया आकारको मेरो विचारमा चाहिँ आउँथ्यो है, त्यो रामतोरिया जस्तो आकारको चाहिँ त्यो यो गहना के होला भन्ने चाहिँ यस्तो चाहिँ त्यो कौतूहल चाहिँ त्यो सानो एकदमै चाहिँ बालक छँदाखेरि नै चाहिँ यस्तो यस्तो चिजहरूको चाहिँ सँग चाहिँ भनौँ न सान्निध्य भएको त्यो कारणले पनि चाहिँ यस्ता चिजहरू जस्तो कि चाहिँ अब मैले चाहिँ पछिबाट चाहिँ जुन मैले चाहिँ मेरो चित्रहरूमा अलिकति रियलिस्टिक चिजहरू या रियलिस्टिक चिज भन्नाले चाहिँ अब जुन चाहिँ देवी देवताहरूकै चाहिँ मुखाकृतिमा पनि एउटा एक्सप्रेसनहरू चाहिँ दिने, अनि त्यो जुन चाहिँ आइकोनोग्राफीमा भनिएका देवी देवताहरूको चाहिँ त्यो एक्सप्रेसन र चाहिँ त्यो हावभाव है, यी चिजहरूलाई चाहिँ ल्याउने, अनि त्यो सँगै चाहिँ त्यो वस्त्र आदि अनि त्यो गहनाहरू यी सबै, जस्तै अब यी गहनाको अघि मैले चाहिँ जुन कुमारीको कुरा गरेँ, यो गहनाहरू चाहिँ मैले पछि आफ्नो ओइलमा गरेको चाहिँ पेन्टिङहरूमा जुन चाहिँ रियलिस्टिक चाहिँ फ्युज गरेर बनाएको चित्रहरूमा चाहिँ यी गहनाहरूको चाहिँ मैले भरपुर प्रयोग गरेँ। र चाहिँ मेरो अहिले पनि के प्रयत्न रहन्छ भने यो मेरो चित्रहरूमा चाहिँ एकदमै युनिक नेपाली यो देवी देवताहरूको चाहिँ मन्दिरहरूमा देवी देवताहरूलाई लगाइने गरेको, अनि सामाजिक जनजीवनमै पनि चाहिँ यो जनजीवनमा युज हुने खालको चाहिँ यो गहनाहरू, यो नौलो एकदमै युनिक चाहिँ गहनाहरूलाई चाहिँ आफ्नो चित्रमा चाहिँ प्रयोग गर्ने आदि चाहिँ मैले चाहिँ अहिले पनि निरन्तर गरिराखेको छु। अनि मेरो कला यात्रामा मैले पेन्टिङहरू गर्दै जाँदाखेरि मैले उपलब्धिहरू पनि थुप्रै हासिल गरेको छु भनेर भन्नुपर्छ। मैले चाहिँ नाफाको चाहिँ राष्ट्रिय कला प्रदर्शनीमा त्यो बेला चाहिँ Nepal Association of Fine Arts, त्यति बेला चाहिँ एकाडेमी भइसकेको थिएन, मा चाहिँ सर्वप्रथम 2037 सालमा सर्वप्रथम पुरस्कार पाएको र चाहिँ त्यसबाहेक पनि नाफामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना लगायत 5 पटकसम्म चाहिँ मैले राष्ट्रिय कला प्रदर्शनीमा पुरस्कार पाइसकेको छु। र मेरो चित्रहरू देश विदेशमा, विदेशका सङ्ग्रहालयहरू जस्तै चाहिँ फुकुओका एसियन आर्ट म्युजियममा शक्ति, महालक्ष्मी र धुमावती यी 3 शीर्षकका चित्रहरू फुकुओका एसियन आर्ट म्युजियमको पर्मानेन्ट कलेक्सन मा छ भने चाहिँ रुबिन म्युजियम अफ आर्ट न्युयोर्कमा चाहिँ मेरो 1992 को छिन्नमस्ता चित्र सङ्ग्रहित छ। त्यस्तै चाहिँ अन्य विभिन्न देश विदेशका विशेष कला सङ्कलकहरूको कला सङ्कलनमा पनि मेरो चित्रहरू पुगेका छन्। यो पनि मेरो लागि चाहिँ एउटा गौरवको चाहिँ विषय हो। कलाकारहरूको चाहिँ यसमा यो परम्परागत कला क्षेत्रमा पनि ठुलै आकर्षण भएको कारणले चाहिँ नयाँ कलाकारहरूको आगमन पनि छ। र एउटा कुरा चाहिँ मलाई यहाँ कस्तो पनि लाग्छ भने चाहिँ पहिले पहिले यो जुन कन्टेम्पोरेरी आर्ट भनेर कन्टेम्पोरेरी आर्टिस्टहरूले चाहिँ यो परम्परागत विषयवस्तुलाई चाहिँ बिल्कुलै लिएको चाहिँ देखिएको थिएन भने चाहिँ हालका दिनहरूमा परम्परागत कलाका चाहिँ जुन मोटिभ्सहरू, यसको चाहिँ डिजाइन्सहरू, यसको चाहिँ जुन चाहिँ विषयवस्तुहरूलाई पनि कन्टेम्पोरेरी आर्टिस्टहरूले त्यो आफ्नो आधुनिक कलामा पनि प्रशस्त चाहिँ यसमा चाहिँ यसलाई चाहिँ अङ्गीकार गरेर लगेको देखिन्छ। यो पनि एउटा चाहिँ यसको चाहिँ एकदम पोजिटिभ पक्ष जस्तो लाग्छ है। अब परम्परागत कलालाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनुपर्छ, यसमा चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ नभई नहुने कुरा चाहिँ के हो भने चाहिँ यो चाहिँ पुस्तान्तरण हुँदै जानुपर्छ। जसरी चाहिँ आजको जुन परम्परागत कला चाहिँ सदियौँदेखि चाहिँ अविच्छिन्न, त्यो यसको चाहिँ कुनै चाहिँ बिचमा चाहिँ रोकावट नभइकन जुन आजसम्म यसको चाहिँ अविच्छिन्न यो चलेर आइराखेको छ होइन, अनि त्यस्तै पुस्तान्तरण चाहिँ अब अहिले पनि हुनुपर्छ र पछि भविष्यमा पनि हुँदै गर्नुपर्छ होइन। यो यसको चाहिँ दरिलो पुस्तान्तरणको लागि चाहिँ यो अघिल्लो पुस्ताहरूले पनि चाहिँ मन खोलेर नयाँ पुस्ताहरूलाई चाहिँ यसको चाहिँ यसमा आउने अवसर दिनुपर्छ भने चाहिँ पुरानो के अरे नयाँ पुस्ताहरूले पनि चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट दिएर आउनुपर्छ र यो चाहिँ इन्ट्रेस्ट दिएर योतिर चाहिँ आकर्षित भएर चाहिँ थुप्रै कलाकारहरू चाहिँ परम्परागत चित्रकलातिर चाहिँ यसमा पदार्पण गरिराखेका छन्। यो परम्परागत कला भने पनि चाहिँ परम्परागत कलाभित्रै पनि माध्यमहरू भए अनि प्रस्तुतिहरू भए, यो सबैमा चाहिँ मेरो चाहिँ जुन प्रयोगधर्मी स्वभाव छ त्यो कारणले चाहिँ मैले चाहिँ अब जुन चाहिँ ओपेक मा चाहिँ काम गर्ने त्यो पोस्टर कलरमा चाहिँ सुन चाँदीहरू पनि प्रयोग गरेर जुन चाहिँ परम्परागत ढङ्गले लाइन बेसमा काम गर्ने एउटा कुरा त भइहाल्यो। एउटा चाहिँ यस्तो खालको मैले गरेको छु भने त्यसपछिबाट चाहिँ विषयवस्तु त्यही लिएर ओइल मिडियममा रियलिस्टिकलाई फ्युज गरेर गर्ने काम भयो। त्यस्तै चाहिँ पेन्सिलको ड्रइङहरू मात्रै र चाहिँ अन्य मिडियमहरूमा एक्रिलिक भयो, जलरङ नै भयो, के अरे वाटर कलर र चाहिँ इभन मैले ओइल पेस्टल समेत पनि युज गरेको छु। तर चाहिँ यसरी काम गर्दाखेरि अब हाम्रो धेरै टाइम लाग्ने चित्र भएको कारणले चाहिँ तुरुन्तै सुकिहाल्ने एक्रिलिक चाहिँ यसको लागि चाहिँ एप्रोप्रिएट हुँदैन रहेछ भन्ने चाहिँ अब यसरी पनि महसुस गरेको छु। र चाहिँ हुँदाहुँदै पनि मैले कतिपय पेन्टिङहरूमा चाहिँ एक्रिलिक पनि युज गरेको छु। साथै चाहिँ जुन चाहिँ अहिले भर्खरै मेन्सन गरेको ओइल पेस्टल मैले त्यो एउटै मात्र पेन्टिङमा चाहिँ युज गरेको छु। एउटै मात्र पेन्टिङमा गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने चाहिँ त्यसमा चाहिँ त्यो पोइन्ट नहुने र हाम्रो चाहिँ एउटा स्वभावै के छ भने चाहिँ एकदमै माइन्युट डिटेलहरू निकाल्ने, मिहिनहरू कामहरू गर्ने जुन चाहिँ त्यसबाट चाहिँ सम्भवै नहुँदो रहेछ भन्ने चाहिँ त्यो भयो। तर त्यसो हुँदाहुँदै पनि चाहिँ एउटा प्रभाव भन्ने चाहिँ त्यो कलरको मिश्रण गर्दाखेरि चाहिँ त्यो कलरको चाहिँ एउटा भिन्नै खालको चाहिँ त्यो मिठास चाहिँ आउने रहेछ भन्ने त्यो चिज चाहिँ मैले महसुस गरेँ। त्यसैले चाहिँ अब यो विभिन्न किसिमको चाहिँ यस्तै चाहिँ प्रयोगमा चाहिँ मलाई चाहिँ विशेष आनन्द आउँछ। नेपाली परम्परागत चित्रकलाको विगत र वर्तमानको कुरा गर्दाखेरि विगतमा चाहिँ थोरै मात्र कलाकारहरू क्रियाशील थिए भने चाहिँ अब अहिलेको समयमा थुप्रै कलाकारहरू परम्परागत कला विधामा लागेका छन् भने चाहिँ अब यसको चाहिँ बजार पनि राम्रो अवस्थामा नै रहेको छ। अब बजारको कुरा गर्दाखेरि एउटा के छ भने यसको माग डिमान्ड चाहिँ के छ भने चाहिँ अब पहिला पहिला चाहिँ विदेशीहरू मात्रै यसका क्रेता हुने गर्थे भने अब अहिले चाहिँ नेपाली चाहिँ कला मर्मज्ञहरू, नेपाली कला सङ्कलकहरू को पनि रोजाइमा हाम्रो परम्परागत चित्रकला चाहिँ पर्ने गरेका छ। त्यो कारणले चाहिँ अहिले थुप्रै नेपाली कला सङ्कलकहरूले यो परम्परागत चित्रकला चाहिँ सङ्कलन गर्ने गर्नुभएको छ। र चाहिँ अब देशैमा पनि चाहिँ यसको चाहिँ डिमान्ड चाहिँ राम्रो हुँदै गएको छ भने चाहिँ अनि फेरि एउटा चाहिँ के भने पहिला पहिला चाहिँ विदेशी हरूले मात्रै किनिदिनु पर्ने, अब स्वदेशीहरूले पनि चाहिँ यो प्रति चाहिँ आकर्षण देखाएको कारणले पनि चाहिँ यसको चाहिँ माग चाहिँ राम्रो छ। त्यसैले चाहिँ कलाकारहरूको पनि जीवनस्तर पनि उकासिएको जस्तो चाहिँ लाग्छ पहिलेको तुलनामा भने चाहिँ एउटा यसको बजार चाहिँ सधैँ एकै नासको चाहिँ रहेको छैन। यो विगतमा पनि र अहिले पनि चाहिँ यसको चाहिँ जहिले पनि उतार चढाव हुने, आरोह अवरोह चाहिँ त्यो भइरहने चाहिँ यसको चाहिँ बजारको चाहिँ अवस्था चाहिँ यस्तै छ। त्यो तर पनि चाहिँ कलाकारहरूले चाहिँ यो यसको चाहिँ धेरै नै चाहिँ डिमान्ड हुँदाखेरि यसको चाहिँ बजार चाहिँ उकासिँदाखेरि चाहिँ धेरै उत्साहित भएर र चाहिँ अब त्यो नहुँदाखेरि निराश भएर चाहिँ त्यस्तो हुनुपर्ने अवस्था पनि छैन। यस्तो चाहिँ त्यो पहिल्यैदेखि चलेर आएको कारणले चाहिँ यो चाहिँ चलिरहन्छ र यसको अवस्था चाहिँ जहिले पनि नराम्रो हुने पनि होइन। यो कहिले राम्रो हुन्छ र कहिले नराम्रो हुन्छ, तर तैपनि चाहिँ कलाकारहरूले चाहिँ यसमा निरन्तर लागेर यसबाट चाहिँ पलायन भएको छैन। यो नै चाहिँ कलाकारहरूको यसमा चाहिँ अडिग भएर रहेको यो पनि एउटा चाहिँ सबल पक्ष हो जस्तो लाग्छ।